उपासिकाहरूमा भित्री हृदयदेखि नै मंगल मैत्रीको कामना गर्दछु। यथा वीरहदो गम्भीरो विपसन्नो अनाविलो एवं धम्मानि श्रुत्वा न विपसिदन्ति पण्डिता। यथा वीरहदो गम्भीरो विपसन्नो अनविलो एवं धम्मानि श्रुत्वा न विपसिदन्ति पण्डिता भनेर यो गाथा चाहिँ रहेको छ। त श्रद्धालु सज्जन उपासक उपासिकाहरू, त अगाध तथा निर्मल पोखरी भनेको ठुलो हैन, ठुलो छ पोखरी, निर्मल पनि छ रे। अब निर्मल पोखरीमा त्यहाँको पानी के हुन्छ? निर्मल नै हुन्छ, शुद्ध हुन्छ, सफा हुन्छ। त त्यस्तै गरेर सज्जन ज्ञानी सत्पुरुष उपासक उपासिकाहरू, श्रद्धावान उपासक उपासिकाहरूको चित्त पनि धर्म श्रवणको प्रभावद्वारा स्वच्छ र निर्मल हुन्छ। के को कारणले स्वच्छ र निर्मल हुने रहेछ? धर्म श्रवणको कारणद्वारा। त भगवान बुद्धको शासनकालमा हेर्ने हो भने हैन, त अहिले पनि यो गाथाले भन्न खोजेको धर्म श्रवणद्वारा नै मानिसको चित्त के हुने रहेछ? निर्मल र स्वच्छ हुने रहेछ। भनेपछि धर्म कतिको महत्त्व रहेछ भन्ने कुरा हामी यसैबाट पनि बुझ्न सक्छौँ। त यहाँ श्रद्धालु उपासक उपासिकाहरू धर्मप्रति गौरव राखेर, सङ्घप्रति गौरव राखेर, भगवान बुद्धप्रति गौरव राखेर, भित्री मनदेखि नै श्रद्धा उत्पन्न गराएर जलपान भोजन दान आदि इत्यादि गर्नको लागि अग्रसर हुनुभएको छ। त धर्म नै ठुलो रहेछ। किनभनेदेखि भगवान बुद्ध एक समयमा बुद्धत्व ज्ञान लाभ गरिसक्नु भइसकेपछि अजपाल भन्ने वृक्षमा चाहिँ बस्नुभएको थियो। त्यो अजपाल भन्ने वृक्ष चाहिँ निरञ्जना नदीको छेउमा रहेछ। त्यो निरञ्जना नदीको छेउमा रहेको अजपाल वृक्षमा पनि बसिरहनु हुँदाखेरि उहाँलाई पनि मनमा यस्तो लाग्यो रे कि ओहो हैन, सदैव के सब ब्रह्म के हैन, ससमन सब ब्राह्मण हैन, मनुष्यहरू अथवा देवताहरू देवताबाटै पूजित हुन्छ, ब्रह्मा ब्रह्मबाटै, ब्राह्मणहरू ब्राह्मणबाटै, मनुष्य साधारण व्यक्तिहरू साधारण व्यक्तिहरूबाटै पूजित हुन्छ अथवा गुरु थापेर बसिराखेको हुन्छ। त म चाहिँ कसलाई गुरु मानेर हैन बस्दा ठिक होला, अब म पनि एउटा गुरुको आश्रयमा बस्न पाएँ भने अति राम्रो हुन्थ्यो, अति सुखदायी हुन्थ्यो भनेर उहाँलाई पनि मनमा उत्पन्न भयो। त्यो बेलामा यसो हेर्नु हुँदाखेरि यो संसारमा हैन राग द्वेष मोहबाट मुक्त भएको, राग द्वेष मोहलाई क्षय गरिसक्नु भएको, त्योबाट माथि उठेको, राग द्वेष मोहबाट माथि उठेको, लोभ तृष्णा आदि इत्यादिबाट मुक्ति पाएको यसो हेर्नुहुँदा कोही पनि छैन। उहाँ भगवान बुद्धभन्दा श्रेष्ठ कोही पनि छैन। अब बुद्ध भन्ने शब्द, बुद्धभन्दा कोही पनि सर्वश्रेष्ठ छैन, बुद्ध नै सर्वश्रेष्ठ हुने रहेछ भनेपछि अब कसको चाहिँ आश्रय पाउने हैन? अब कसको चाहिँ आश्रय, मभन्दा माथिको त कोही पनि रहेनछ भनेर विचार गरेर बस्नु। त्यो बेलामा सहमपति ब्रह्मा आए। सहमपति ब्रह्मा आएर धर्म नै के हो? धर्मको आश्रय, हैन? धर्मको आश्रय नै सर्वश्रेष्ठ हुन्छ। धर्म नै के हो? सर्वश्रेष्ठ हो। त्यही धर्मको आश्रयमा नै बस्दा अति उत्तम हुन्छ भनेर प्रार्थना गरे। अनि भगवान बुद्धले पनि धर्म नै सर्वश्रेष्ठ रहेछ भनिकन धर्मको आश्रयमा बस्नु भएर धर्मलाई नै छत्रछाया बनाउनु भएर आजीवन धर्मै प्रचारको लागि उहाँले जीवन बिताउनु। त धर्मको आश्रयमा बसेकै कारणले गर्दा, धर्मकै कारणले गर्दा आज संसारभरि भगवान बुद्धलाई चिनेको हो कि होइन? हो। उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। त धर्मलाई अनुसरण नगरिकन त्यत्तिकै बस्नुभएको भए, धर्म प्रचार नगर्नुभएको भए मान्छेले चिन्थे होला र? चिन्ने थिएनन् होला, होइन? बुद्ध बुद्धमा मात्रै सीमित हुन्थ्यो, होइन? त उहाँले धर्मलाई आश्रय बनाएर, धर्मलाई प्रमुख बनाएर धर्म प्रचार गर्नुभयो त धर्मले नै उहाँलाई फेरि चिनायो। भनेपछि धर्म कतिको महान रहेछ भन्ने कुरा हामीले त्यहाँबाट पनि बुझ्न सक्छौँ। र त्यही कारणले गर्दा हामी धर्मलाई गौरव राख्छौँ, भगवान बुद्धलाई गौरव राख्छौँ, सङ्घलाई गौरव राख्छौँ। त्यो गौरव राखेको आनुभावद्वारा तपाईँ हामीहरू पनि हैन सुख शान्तिमा प्रतिष्ठित हुन्छौँ, सुख शान्ति प्राप्त गर्न सक्छौँ, सुख शान्तिको अनुभव गर्न पाउँछौँ। के को कारणले? धर्म गौरवको कारणले। हामीलाई सबैले चिन्छ, हैन? त्यो चिन्ने कारण पनि धर्म गौरवकै कारणले। त भगवान बुद्धले पनि भिक्षु सङ्घहरूलाई सम्झाउनु भएको थियो। अब भिक्षु सङ्घहरू पनि भगवान बुद्ध हुन्जेलसम्म त भगवान बुद्धलाई गुरु मानेको, हैन? भगवान बुद्धको आश्रयमा बसेको। अब भगवान परिनिर्वाण भइसकेपछि हामी कसको आश्रयमा बस्ने, हैन? हामी कसको शरण पर्ने? अब हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि भगवान बुद्धले धर्मलाई नै, हैन, गुरु मानेर धर्मकै आश्रयमा बस्नुपर्छ। धर्मको आश्रयमा बस्यो भने भगवान बुद्धको आश्रयमा बसेको बराबर हुन्छ भनेर भिक्षु सङ्घहरूलाई पनि सम्झाउनु। र त्यो कारणले गर्दा सज्जन सत्पुरुषहरू, ज्ञानी पुरुषहरू, हैन, ज्ञानी जनहरू भगवान बुद्ध धर्म र सङ्घलाई आदर गौरव गरेर धर्म श्रवण गर्नको लागि लालायित हुन्छन्। धर्म श्रवणमा अगाडि बढ्दछन् र उहाँहरूको मनलाई स्वच्छ र पवित्र बनाउँदछन्। जब अब हामी धर्म श्रवण गर्न नै आउँदैनौँ, धर्म श्रवण नै गर्दैनौँ, भनेदेखि कसरी हाम्रो मन स्वच्छ र पवित्र हुन सक्छ? त स्वच्छ र पवित्र नभएको मन जहिले पनि के हुन्छ? अशान्ति हुन्छ। जब मनमा स्वच्छ र शान्ति, स्वच्छ र निश्चल भएर आउँछ मन, तब बिस्तारै मनमा पनि शान्ति हुँदै आउँछ। त्यो कारणले गर्दा यसरी हामीहरू भगवान बुद्ध धर्म र सङ्घप्रति गौरव राखिकन धर्म श्रवण गर्नुपर्दछ। त यहाँहरूले जुन आज बर्खवासको समय अवधिमा भिक्षुगण सङ्घहरूलाई भोजन दान गर्ने एउटा अवसर जुटाउनुभयो, बिहारमा चाहिँ उपस्थित हुने एउटा वातावरण सिर्जना गर्नुभयो। त यसरी भोजन दान गर्नुहुँदाखेरि, जलपान दान गर्नुहुँदाखेरि, बिहारमा उपस्थित हुनुहुँदाखेरि र केही न केही धर्मको उपदेशहरू सुन्न पाउँछौँ। त यसरी सुनिएकोबाट पनि तपाईँ हामीले धेरै पुण्य लाभ गर्न सक्छौँ। अब सुन्दा।
सुनिएन भने हामी त्यस्ता प्रकारका अमूल्य धर्म उपदेशहरूबाट वञ्चित हुन पुग्छौँ। त भगवान बुद्धको धर्म यति महान छ कि त परित्राणहरू मात्रै पनि श्रवण गरेको खण्डमा हामीहरूको गति राम्रो हुन्छ। हामीले सुनि पनि राखेका छौँ, हैन? एउटा भ्यागुता समेत पनि, हैन? त भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूको जुन पठान पाली सुनेर त्यो सुन्दाखेरि सुनिराख्दाखेरि एउटा गोठालो आएर भ्यागुताको टाउकोमा लट्ठीले टेक्दा भ्यागुता चाहिँ मर्यो। त्यो मरेर भ्यागुता कहाँ पुग्यो त भन्दा देवलोक पुग्यो अरे। के को कारणले भन्दा त्यो पठान पाली भन्ने देशनालाई सुनिराखेको कारणले गर्दा मरणपछि कहाँ पुग्यो अरे भन्दा देवलोक पुग्यो। भनेपछि भगवान बुद्धको धर्म कति महत्त्वपूर्ण छ, कति फलदायी छ, कति उपकारी छ, त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ। झन् प्रत्यक्ष स्वयं तपाईँ हामीहरू झन् श्रद्धालाई अगाडि सारेर बिहारमा उपस्थित भएर धर्म पनि सुन्न पाउने, दान पुण्य पनि गर्न पाउने त्यस्तो अवसर प्राप्त हुँदाखेरि झन् कति महान आनिशंस फल प्राप्त हुन्छ, त्यो त भनिराख्नै पर्दैन। त भगवान बुद्धको समयकालमा त भगवान बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै मानिसहरूमा कति श्रद्धा उत्पन्न हुन्थ्यो। त हामी विभिन्न घटनाहरूबाट पनि सुन्न पाउँछौँ। भोजन दान गर्नको लागि तछाड र मछाड हुन्थ्यो, हैन? ए हामीले भोजन दान गर्न पायौँ भनेर, ठुलो पुण्य कार्य गर्न पायौँ भनेर कति हर्षित हुन्थे, कति गर्व गर्थे। त भगवान बुद्धको समयकालमा अब अम्बपालीकै कुरा गरौँ, हैन? त अम्बपाली कोसल देशमा जन्म भएको, हैन? हुन त अम्बपाली उपपातिक भन्छ, आफ से आफ चाहिँ आँपको रुख मुनि उत्पत्ति भएको भनेर पनि भनिन्छ। किनभने ऊ बेलामा फुस्स बुद्धको समयकालमा, फुस्स बुद्धको समयकालमा भगवान बुद्धको नै बहिनी भएर उत्पत्ति भएको। पछि 31 कल्प अघि तगरसिकी बुद्धको समयकालमा एउटा ब्राह्मण कुलमा जन्म भएको र धेरै पुण्यहरू गरेको, धेरै पुण्य कर्म गरेको र पछि त्यो बेलामा तगरसिकी बुद्धको पालामा चाहिँ अलिकति अकुशल कर्म पनि भएछ। त के अकुशल कर्म भएछ भन्दाखेरि एउटा क्षीण आश्रमी भिक्षुनी चाहिँ चैत्य परिक्रमा गरिराख्दाखेरि सिंहान चुइएछ। सिंहान चुइँदाखेरि अब तिनी अरहन्त भइसकेकी भिक्षुनीले त थाहा पाएन, सिंहान चुइयो। घुम्दै परिक्रमा गर्दै गर्दा तिनले चाहिँ देखिन्, देखेर अब अपशब्दहरू प्रयोग गरे, गाली गरे, हैन? अब यस्तो ठाउँमा यसरी चाहिँ सिंहान चुहाउने भनेर, हैन? तर अरहन्त भइसकेको भिक्षुनीलाई त थाहा छैन, हैन? आफूले जानेर चुहाएको पनि होइन, हैन? त्यसरी गाली गलोजका शब्दहरू प्रयोग गरेको कारणले गर्दा त्यो बेलामा त्यो कर्मको विपाकले अपाय दुर्गति पनि पुग्यो भनेको छ। र अपाय दुर्गति भोग गरेर पछि भगवान बुद्धको समयकालमा चाहिँ अम्रपाली भएर आम्र वन, आँपको वनमा, हैन, आँपको रुख मुनि उत्पत्ति भयो भनेर भन्छ। तर किन आँपको रुख मुनि उत्पत्ति भयो भन्दा उनी पहिला धेरै कुशल पुण्यहरू गर्दा त फुस्स बुद्धको पालामा, तगरसिकी बुद्धको पालामा गर्भवासमा बस्नु अति घिनाउँथ्यो अरे, हैन? गर्भवासमा बस्नु अति घिनलाग्दो छ भनेर घिनाउँथ्यो र त्यो कारणले गर्भवास नबसिकनै त्यहाँ आम्र वनमा उत्पत्ति भयो भनेर भनिएको छ। र तिनको आँपको बगैँचा थियो, अति सुन्दरी थियो। पछि अब त्यो आँप गोडमेल गर्ने व्यक्तिले लगेर पालेको अति सुन्दरी रे, अति नै सुन्दरी भएको हुनाले संरक्षण गर्न पनि गाह्रो त्यस्तो रे। यतिसम्मको राम्री थिइन् कि अब सबैतिर चर्चा चलेको थियो रे। अहिले अब विश्व सुन्दरी भनेर गर्छ नि हैन, विश्व सुन्दरी भनेर संसारले चिन्छ नि हैन। अहिले त विश्व सुन्दरी मात्रै नभइकन अब देश देशमा हुन थाल्यो, अब देश देशमा पनि अब आफ्नो जाति जातिमा हुन थाल्यो हैन। त्यहाँ जाति जातिमा नभइकन आफ्नो क्षेत्र क्षेत्रमा हुन थाल्यो। अहिले त सुन्दरीहरू कम्पिटिसन गर्छ नि हैन, सबैभन्दा राम्री चाहिँ छान्छन् सुन्दरी भनेर। त ऊ बेलामा वैशाली नगरमा अति सुन्दरी भइएको आम्रपाली सबैतिर चाहिँ चर्चा चल्थ्यो रे। अनि त्यहाँबाट त किन त्यसरी चाहिँ अब सुन्दरी भयो भन्दा पहिला पहिला धेरै कुशल पुण्य गरेर आएको कारणले, अनि आँपको बगैँचा पनि थियो। अनि भगवान बुद्ध राजगृहबाट त्यहाँ वैशालीमा जानुहुँदा आम्रवनमा बस्नुभएको थियो, आँपको बगैँचामा। यो आँपको बगैँचामा बस्नु हुँदाखेरि आम्रपालीले पनि अब त्यहाँ चाहिँ भगवान बुद्ध आइपुगेको छ, भगवान बुद्ध चाहिँ आम्रवनमा आँपको बगैँचामा उद्यानमा चाहिँ बस्नुभएको छ भन्ने सुन्ने बित्तिकै, कानले शब्द सुन्ने बित्तिकै, भगवान बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै रथ चढेर, रथ जहाँसम्म जान्छ एकदम हैन, रथ हाँक्दै गए। अनि रथ नजाने ठाउँमा चाहिँ ओर्लेर पैदल हिँडेरै भगवान बुद्धको दर्शन गर्न पुगे। दर्शन गरेर अनि भगवानको दर्शन पाइसकेपछि भगवानले पनि धर्मदेशना दिनुभयो। त्यो धर्म उपदेश सुनेर सम्प्रहर्षित भएर हैन, अब धर्ममा प्रतिष्ठित भएर एकदम खुसी भएर भोलिको लागि भोजनको निमन्त्रणा दिए, भोलिपल्टको लागि। र भगवान बुद्धले पनि भोजन निम्तो चाहिँ स्वीकार्नुभयो। र स्वीकार्नु हुँदाखेरि तिनी आम्रपाली यति खुसी भएन कि ओहो, मैले भगवान बुद्ध प्रभु भिक्षु सङ्घहरूलाई चाहिँ अब भोजन दान दिन पाएँ भनेर यति खुसीले भुइँमा खुट्टा नै छैन। ल हेर्नु, भगवान बुद्धप्रति के भएको कारणले? गौरव भएको कारणले, धर्मप्रति गौरव भएको कारणले, सङ्घप्रति गौरव भएको कारणले। त आज यहाँहरूले पनि भोजन दान दिनुभएको छ, त्यत्तिकै दिनुभएको त होइन नि। त भगवान बुद्धप्रति गौरव भएकै कारणले, धर्मप्रति गौरव भएकै कारणले, सङ्घप्रति गौरव भएकै कारणले भोजन दान दिनुभएको हो नि त, हैन? त अहिले त आज भोलि पर्सि तपाईँको लागि लाइन लाग्नु भएको छ। आज पनि भोजन दान दिने भन्दै हुनुहुन्थ्यो। अब यहाँहरूले दान दिएको कारणले गर्दा उहाँहरू चाहिँ भोलि, हैन, सकेसम्म अब मलाई चाहिँ एक दिन अगाडि नै लेख्नु भएको थियो, सकेसम्म अब हामीले दिने, सकेसम्म हामीले भोजन दिने, त्यस्तो होडबाजी, त्यो पनि के हो, राम्रो पक्ष हो। भोजन दानको लागि, कुशल पुण्यको लागि हैन, त छाँटो मछाँटो हुनु भनेको त राम्रो कुरा हो नि, हैन। त भगवान बुद्धको समयकालमा पनि त्यस्तो। ल हेर्नु त, आम्रपालीले अब भोजन दान गर्न पाइने भयो भोलि भनेर यति खुसी भएन कि फर्किँदाखेरि, हैन, फर्किँदाखेरि चाहिँ उता फेरि राजकुमारहरू, लिच्छवी राजकुमारहरूले सेतो ड्रेस लगाएर, निलो ड्रेस लगाएर, पहेँलो ड्रेस, रातो ड्रेस, सेतो ड्रेस, हैन, अब सेतो लगाउनेले सेतो अब अत्तर पाउडर घसेर, निलो ड्रेस लगाउनेले निलै प्रकारको शरीर पनि निलो वर्ण देखिने, रातो ड्रेस लगाउने रातो वर्ण देखिने, जुन कि देवलोकबाट आएका देवताहरू जस्तो रे। त्यस्तो त्यति राम्रो चाहिँ अब वस्त्रहरू धारण गरेर राजकुमारहरू त हो, हैन, राजकुमारहरूले पनि अब भगवान बुद्ध आम्रवनमा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि भगवानको दर्शन गर्नको लागि रथ चढेर आउँदै गरेको, उता आम्रपाली चाहिँ फर्किँदै गरेको। त आम्रपाली पनि त्यो खुसीले हर्षले, हैन, अब त्यो राजकुमारहरूको रथहरूलाई ठोक्काएर रे, चक्काले चक्कामा, धुरले धुरमा, हैन, त्यसरी ठोक्काउँदै यसरी फर्किराख्दाखेरि त ओहो आम्रपाली, हामी भर्खरका युवक राजकुमारहरूको रथमा चाहिँ किन ठोकाउँदैछौ भनेर भन्दा, हैन, मैले भोलिको निम्ति चाहिँ भगवान्लाई भोजन दान गर्न पाइने भए, हैन, पुण्य कमाउन पाउने भएर त्यस्तो हर्षले, ओहो ए त्यस्तो पो हो, त्यस्तो पो खुसीले तिमीले चाहिँ यसरी नाच्दै उफ्रिँदै चाहिँ फर्किँदैछौ भन्दा त्यो पुण्यको लागि हामीलाई पनि भोजन दान गर्ने मौका देऊ भने म चाहिँ दिन्न, मैले भोजन दान गर्ने, अरूलाई भोजन दान गर्न दिन्न। ला अब भोजन दान चाहिँ आम्रपालीले दिने भयो, हामीले दिन नपाइने भयो, आम्रपालीले नै जित्यो भन्दै राजकुमारहरू गए। अनि राजकुमारहरू पनि जहाँसम्म रथ जान्छ त्यहाँसम्म रथमा गए। अनि रथबाट ओर्लेर हिँडेरै भगवानको दर्शन गर्न राजकुमारहरू पुगे। राजकुमारहरूलाई पनि भगवान बुद्धले धर्म उपदेश दिनुभयो। त्यो बेलामा त्यो राजकुमारहरू आउँदै गरेको भगवान बुद्धले देख्नुभयो र भिक्षु सङ्घहरूलाई बोलाएर, हेर भिक्षुहरू हो, तिमीहरूले देवलोकका देवताहरू तिमीहरूले देखेको छैनौ भने अहिले आउँदै गरेको लिच्छवीहरूलाई हेर। किनभने लिच्छवीहरू त एकदम अब सेतो वस्त्र, निलो वस्त्र, रातो वस्त्र होइन, अब त्यस्तो वस्त्रहरू किसिम किसिमको वस्त्र लगाएका, रूप रङ्गहरू पनि अति अब मेकअप गरेर भनौँ न अहिलेको भाषामा चाहिँ होइन, एकदम मेकअप गरेर सुन्दर रूप धारण गरेर त्यहाँ चाहिँ गएको राजकुमारहरूको वस्त्र कस्तो होला होइन, अब राजमाथि पनि मुकुटहरू लगाएको होला, त्यस्तो वस्त्र लगाएर त्यसरी सजीसजा भएर आएको देखेर भगवान बुद्धले हेर अब भिक्षुहरू देवलोकको चाहिँ देवताहरू देखेका छैनौ भने यी लिच्छवीहरूलाई हेर भनेर भन्नुभयो भएको प्रसङ्ग। अनि देवता को तुलना गर्नुहुँदै अनि पछि त्यहाँ धर्म उपदेश दिनु भइसकेपछि त्यो राजकुमारहरूले पनि धर्म अवबोध गरेर अति खुसी भएर अनि भोलिको लागि भोजन चाहिँ निमन्त्रणा दिए। दिँदाखेरि भोलिको निम्ति भोजन चाहिँ आम्रपालीले हामीलाई निमन्त्रणा गरेर गइसकेकी छ, र त्यो कारणले गर्दा भोलिको भोजन दान हुन सक्दैन राजकुमार भनेर भनिसकेपछि फेरि आम्रपालीले नै जिती भनेर ती राजकुमारहरू फर्के। भनेपछि त्यसरी भगवान बुद्धको समयकालमा होइन भोजन दान गर्न पाउनु पनि कति हर्षको कुरा हुने रहेछ। ल हेर्नु त होइन, भोजन दान गर्न पनि एकले अर्कोलाई तोछाक मछाक गर्ने, मैले गर्ने कि तैँले गर्ने। अब त्यसरी आम्रपालीले भोजन दान गरेर पछि आम्रवन पनि दान गरेको भनेपछि त्यत्रो अब वैशाली देशको सुन्दरी होइन, त्यहाँ अब व्यापारीहरूले त्यो सुन्दरीको वर्णन गरेको देखेर बिम्बिसार राजा राजगृहदेखि वैशाली तक पुगेको घटनाहरू पनि छ। भनेपछि कति सुन्दरी थियो होला होइन। त्यस्ता सुन्दरी रूप धारण गरेकाहरूले पनि, सुन्दर रूप धारण भएकाहरूले पनि भगवान बुद्धप्रति गौरव राखेर, धर्मप्रति गौरव राखेर, सङ्घप्रति गौरव राखेर कुशल पुण्य गर्नमा उनीहरू अगाडि छन्। हामी त होइन भगवान बुद्ध धर्म र सङ्घ भन्ने शब्द त सुन्न पाएको पनि हुँदैन, बल्ल बल्ल सुन्यो, त्यही माथि पनि होइन अब विभिन्न अभिमानहरूले हामीलाई छेक्छ, छेक्छ कि छेक्दैन? छेक्छ नि होइन। म चाहिँ धनी छु, म यति राम्रै छु, म यति बलवान छु, म चाहिँ यस्तो पद पाएको होइन, अब म सबैभन्दा ठुलो भनेर त्यस्तो प्रकारले पनि हामी यहाँ बिहार तक आउँदाखेरि पनि शिर झुकाउन गाह्रो पर्छ हामीलाई। पर्छ कि पर्दैन? पर्छ। तर भगवान बुद्धको समयकालमा त हेर्नु त राजकुमारहरूले, अब नगरका सुन्दरीहरूले समेत भगवानको धर्मप्रति गौरव राखेर धर्मलाई कसरी चाहिँ अगाडि बढाएका रहेछन्। भगवान बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै कति हर्षित हुने रहेछन्, कति खुसी हुने रहेछन्, दान पुण्य गर्न पाउँदा कति चाहिँ गौरव मान्दा रहेछन्। ल हेर्नु त, किन भन्दा गौरवनीय भएकै कारणले। के कारणले? गौरवनीय भएकै कारणले, भगवान बुद्ध धर्म सङ्घ गौरव राख्न योग्य भएकै कारणले, अझ सङ्घहरू पुण्य खेतन पुण्य क्षेत्र भएकै कारणले त्यसरी दान पुण्य गर्नको लागि तछाड न मछाड होइन, अति हर्षित हुने, अति खुसी हुने। त यहाँहरूले पनि त्यसरी अहिले झन् बर्खवासको समय होइन, पुण्य गर्ने समय, दान पुण्य गर्ने समय, अब बर्खवास पनि अब 2 दिन मात्रै बाँकी छ, भोलि र पर्सि। त्यही माथि पनि दुर्लभ प्रव्रज्यामा धेरै सङ्घहरू उत्पत्ति भएको समय हैन, दुर्लभ प्रव्रज्या भएर देश नेपालमा त मलाई सङ्घ चाहिँ जुटाइदिनुहोस् न, मलाई 4जना भन्तेहरू खोजिदिनुहोस् न भनेर भन्यो भने 4जना भिक्षुहरू जुटाउन गाह्रो छ। अहिले त 20औं 30औं भनौँ न, लगभग 30 जना जति छन् उपसम्पदा भिक्षुहरू। त यस्तो सङ्घहरू पनि उत्पत्ति भएको समयमा यहाँहरूले आफ्नो श्रद्धालाई अगाडि राखेर त्यसरी भोजन दान दिनुभएको छ, जलपान दान दिनुभएको छ। यो एउटा के छ भन्दा अति गौरवनीय, अति पूजनीय सङ्घहरूलाई दिएको भोजन भनेर यहाँहरूले बुझ्नुपर्छ। त्यही माथि अहिले विपश्यना ध्यान कार्यहरू सम्पन्न भइराखेको छ। भगवान बुद्धको समयकालमा त समापत्ति ध्यान 7 दिन तकको ध्यान बसेकोहरूलाई दान दिन पाउनु अति महत्त्वपूर्ण हुन्थ्यो, अति फलदायी हुन्थ्यो। र यहाँहरूले पनि यस्तो दुर्लभ प्रव्रज्या कार्यमा यहाँहरूले श्रद्धालाई अगाडि सारेर भोजन दान दिनुभएको छ। अवश्य पनि यसरी सत्पुरुषहरूको सङ्गत गरेर यहाँहरूको मन पनि सदा सर्वदा यस्तै गरी श्रद्धा पूर्ण भएर मन पनि जुन कि ठुलो सागरको पानी निर्मल भए जस्तै, हैन, ठुलो पोखरीको पानी निर्मल भए जस्तै यहाँको मन पनि सदा सर्वदा स्वच्छ निर्मल भइराखोस्। र भगवान बुद्धको धर्म उपदेशलाई बुझेर, भगवान बुद्धको शासनलाई पनि बुझेर, जुन भगवान बुद्धले देखाउनु भएको मार्ग, शान्ति मार्ग, सुखको मार्ग, दानशील भावनामा सदा सर्वदा रमाएर बस्ने उपासक उपासिकाहरू हुन सकोस् भन्दै आजको यो छोटो धर्म उपदेश